तपाईँ BSc CSIT 2083 को प्रायोरिटी फर्म भर्दै हुनुहुन्छ भने यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोस्। आज म तपाईहरुलाई यो भिडियोको माध्यमबाट फर्म कसरी भर्ने, कलेजको प्रायोरिटी कसरी राख्ने र सबमिट गर्नु अघि कुन कुन कुरालाई चेक गर्ने भन्ने कुरा सबै प्र्याक्टिकली देखाउँदैछु। र यो भिडियो तपाईले अन्तिमसम्म हेरिसकेपछि तपाईको चाहिँ यो प्रायोरिटी फर्मबारे कन्फ्युजन सबै हटेर जान्छ र तपाईले चाहिँ एकदम तरिकाले प्रायोरिटी फर्मलाई चाहिँ फिलअप गरेर त्यसलाई सबमिट गर्न चाहिँ सक्नुहुनेछ। र भिडियोको कुनै पनि पार्टमा तपाईलाई कन्फ्युजन भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, टाइमलाइन सहित मैले त्यसको रिप्लाई गरेर समाधान अवश्य नै गर्नेछु। र अब हामीले इन्ट्रान्सको जुन प्रायोरिटी फर्म छ त्यो भर्नु अघि म चाहिँ तपाईँलाई के सल्लाह दिन्छु भन्दा तपाईँले चाहिँ त्यो गर्नुभन्दा अघि यसरी तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा एउटा डायरी लेख्नु पर्यो तपाईँले हैन। यसरी डायरी लेख्नुहोस् र टप टु डाउन एप्रोचमा कलेजको लिस्टहरू लेख्दै लेख्दै जानुहोस् हैन। 20वटा जति कलेज तपाईँले राख्न पाउनुहुन्छ क्या मेरो विचारमा हैन। अब तपाईँले चाहिँ त्यो डायरीमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ तपाईँलाई कुन कुन कलेज पढ्नु मन छ तपाईँले चाहिँ रिसर्च गर्नु भएकै होला हैन कलेजको बारेमा। यदि गर्नु भएको छैन भने चाहिँ तपाईँले गुगलमा सर्च गरेर अथवा जेमिनाईलाई सोध्नुहोस् हैन। जेमिनाई चाहिँ बेस्ट यस्तो रिसर्च गर्नको लागि, अथवा क्लडलाई सोद्धा पनि भयो तपाईँले। त्यसपछि चाहिँ यसरी तपाईँले टप टु डाउन एप्रोचमा कलेजको यसरी लिस्ट जब राखेर सबै भ्याउनु भयो त्यसपछि चाहिँ तपाईँ बल्ल अब जुन प्रायोरिटी फर्म भर्ने स्टेपमा मुभ अन हुनुभयो भने चाहिँ तपाईँको लागि चाहिँ एकदम इजी हुन जान्छ क्या। किनभने तपाईँ चाहिँ कुन कहाँ राख्नु कुन कहाँ राख्नु भन्ने कन्फ्युजन तपाईँले त्यति बेला हुँदैन हैन। त्यही भएर चाहिँ यस्तो गर्नु होला। र अब तपाईँले चाहिँ यो जुन त्यसको लागि चाहिँ तपाईँले हाम्रो यो वेबसाइटमा आउनुपर्छ, त्रिभुवन युनिभर्सिटीको अफिसियल। यहाँ चाहिँ कसरी आउने मैले पनि बताउँछु तपाईँलाई। तपाईँ चाहिँ गुगलमा आएर चाहिँ TUIOST भनेर चाहिँ सर्च गर्नुहोस्, अरू केही सर्च गर्नु पर्दैन, TUIOST हैन। यो चाहिँ इन्स्टिच्युट अफ टेक्नोलोजीको लागि। अब तपाईँले अफिसियल वेबसाइट फर्स्ट लिङ्कमा पाउनुहुन्छ। यदि तपाईँले ब्रेभ युज गर्नुभएको छ भने, अरू युज गर्नुभयो भने एकदम स्क्रोल गरेर तल जानु होला। तपाईँ चाहिँ tuiost.tu.edu.np मा जानु पर्यो र यहाँ गइसकेपछि चाहिँ तपाईँले यस्तो खालको वेबसाइट पाउनुहुन्छ। यहाँ तपाईँले यसरी सूचना सुवर्ण अवसर यो भन्दै यस्तो नोटिस पनि आउँछ। अनि यहाँ चाहिँ तपाईँ यो इन्ट्रान्स कलमा जानुहोस् र यसको त भित्र चाहिँ तपाईँ यो BSc CSIT entrance form यहाँ चाहिँ अनलाइन फर्म भन्ने जुन देख्नु भएको छ नि यो अप्सनमा क्लिक गर्नुहोस्। अनि यहीँबाट तपाईँ चाहिँ अब यो यहाँ त तपाईँ पहिले पनि आइसक्नु भएको छ, किनकि यहीँबाट हामीले त्यो इन्ट्रान्सको फर्म पनि यहीँबाट भर्छौँ र एडमिट कार्ड पनि यहीँबाट प्रिन्ट गरेको थियौँ हामीले होइन। त्यही भएर तपाईँ चाहिँ यहाँ फेमिलियर अवश्य नै हुनुहुन्छ। अनि तपाईँले चाहिँ अब यहाँ आएर चाहिँ त्यो चेक your status अथवा त्यो वाला जुन अप्सन थियो त्यसमा क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँले यो केही डिटेलहरू भर्नुपर्ने हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा यहाँ के छ भन्दा तपाईँले भाउचर नम्बर पनि भर्नुपर्छ। त्यही भएर तपाईँले चाहिँ अस्ति नै यो रजिस्टर गर्नुभन्दा पहिला चाहिँ तपाईँले पक्कै पनि एडमिट कार्डहरू त लिएर जानुभएको थियो नि त, त्यहाँ पनि तपाईँले भेटाउन सक्नुहुन्छ। त्यो सबै कुरा चाहिँ हेर्नुहोस्। यदि तपाईँले त्यो कहाँबाट भेटाउँ भन्नु छ भने चाहिँ तपाईँले पक्कै पनि कन्फर्मेसन पेज डाउनलोड गर्नुभएको होला नि त होइन। त्यही आफ्नो फाइल एक्सप्लोररमा जानुहोस् अनि तपाईँले कन्फर्मेसन पेज कहाँ डाउनलोड गर्नुभएको थियो त्यो डाउनलोड गर्नुमा चाहिँ तपाईँले यसरी भाउचर कोडहरू भेटाउन सक्नुहुन्छ, अरू डिटेल पनि भेटाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको लागि इजी हुन जान्छ होइन। अब चाहिँ हामीले अब भरौँ कसरी भर्ने भन्दा यहाँ चाहिँ ब्याचलर लेभल भइहाल्यो, यो BSc CSIT भइहाल्यो। कन्ट्याक्ट नम्बर तपाईँले कुन राख्नु भएको थियो त्यही अनुसार राख्नुहोस्। त्यसपछि गएर तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोस्, नेपालीमा राखिदिँदा भयो तपाईँले। हाम्रो इङ्ग्लिसमा चाहिँ आफै कन्भर्ट हुन्छ, यहाँ तपाईँले यतिर यसरी देख्न सक्नुहुन्छ हाम्रो आफै कन्भर्ट भएको छ। र भाउचर नम्बर चाहिँ मैले यसरी यहाँ यसलाई कपी गर्छु, यसलाई कपी गरेर यहाँ गएर यसरी भाउचर नम्बर राख्छु। र एउटा कुरा तपाईँले बिर्सिनु भएन, तपाईँले चाहिँ यो इन्ट्रान्सको फर्म भर्दा, यो प्रायोरिटी फर्म भर्दा चाहिँ कुनै पनि पेमेन्ट गर्नु पर्दैन होइन। हाम्रो चाहिँ किन पर्दैन भन्दा हामीले यो पहिलाकै भाउचर नम्बर युज गरेर चाहिँ गर्न सक्छौँ। अब सर्च स्ट्याटस गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ आफ्नो फाइनल स्कोरहरू अनि मेरिट ऱ्याङ्क यो सबै कुरा पनि तपाईँले यहीँबाट देख्न सक्नुहुन्छ यसरी होइन। तपाईँको पुरै डिटेलहरू यहाँ हुन्छ। अनि अब तपाईँलाई चाहिँ यहाँ डाउनलोड गर्ने अप्सन पनि छ र तपाईँले चाहिँ डाउनलोड अप्सनमा क्लिक गरेर एटलिस्ट तपाईँले स्कोर कार्ड चाहिँ डाउनलोड गर्नु पर्यो। यहाँ तिनवटा अप्सन हुन्छ। कन्फर्मेसन पेज अब हामीले चाहिने पहिले गरिसकेका छौँ, एडमिट कार्ड हामीले पहिले डाउनलोड गरेर पनि गइसक्यौँ इक्जाम दिनको लागि होइन। इक्जाम दिएर त यहाँसम्म आइयो हामी। अब चाहिँ हामीले यहाँ चाहिँ स्कोर कार्ड डाउनलोड गर्ने अप्सन छ, यसलाई तपाईँले डाउनलोड गर्नु पर्यो। अनि स्कोर कार्ड मैले चाहिँ डाउनलोड गरिसकेको छु, त्यही भएर गर्दैन होइन। अनि स्कोर कार्ड डाउनलोड गरिसकेपछि तपाईँको चाहिँ यहाँ अहिले नयाँ अप्सन अनलक भएको छ कि कुन भन्दा सेट कलेज प्रायोरिटी। अब तपाईँले यसमा क्लिक गर्नुहोस् र यहाँ कलेजको प्रायोरिटी उमा जाने भइसकेपछि तपाईँले चाहिँ इन्स्ट्रक्सनहरू दिएको छ, you can set to college and program priority by clicking at college. तपाईँले चाहिँ यो बटनमा क्लिक गरेर प्रायोरिटी फर्म चाहिँ भर्न सक्नुहुन्छ भनेको छ। अनि यसले के भनेको छ, you can choose maximum up to 20 priorities of college and program भनेको तपाईँले 20वटा मात्र कलेज, म्याक्सिमम तपाईँले 20वटा कलेजको लागि प्रायोरिटी फर्म भर्न पाउनुहुन्छ होइन। भनेको 20वटा कलेज त्यो कलेजलाई चाहिँ प्रायोरिटी लिस्टमा तपाईँले राख्न पाउनुभयो। अनि त्यसपछि तपाईँले चाहिँ त्यो कलेज र तपाईँको त्यो कुन प्रोग्राम हो त त्यो चाहिँ तपाईँले यहाँ स्पेसिफाई गर्नु पर्यो होइन, दुईटै सिलेक्ट गरेको हुनु पर्यो। अनि the order of selection is in the priority order भनेको तपाईँले चाहिँ जुन अर्डरमा सिलेक्ट गर्नुभयो नि, मैले भनेको थिएँ टप टु डाउन एप्रोच जस्तो हो, यही अर्डरमा चाहिँ यही यसैलाई तपाईँको प्रायोरिटी अर्डर मानिन्छ भन्न खोजेको है यो चाहिँ।
अनि in case of duplicate selection letter one will be discarded भनेको तपाईँले यहाँ माथि पनि पाटन मल्टिपल राख्नुभयो होइन, यहाँ पनि तपाईँले पाटन राख्नुभयो माथि, अनि फेरि तल आएर यहाँ चाहिँ पनि पाटन राख्नुभयो भने यो लेटरवालालाई मानिँदैन, तपाईँको यसैलाई मानिन्छ भन्नु खोजेको है। अनि त्यसपछि चाहिँ अरू केही भनेको छैन। अब तपाईँले के गर्नु पर्यो, यहाँ गएर तपाईँले कलेजको फर्म भर्नको लागि एमा जाने र त्यसपछि हामी ब्याक आएर चाहिँ सेभ गरेपछि हुन्छ है त। अब हामी जाऊँ एड कलेज एन्ड प्रोग्राम गरेँ मैले। अब यस्तो गरिसकेपछि अब मानौँ र सबैभन्दा पहिला मैले राख्छु तपाईँको आफ्नो ऱ्याङ्क कति छ त्यो अनुसार राख्नु होला है। अनि तपाईँले आफ्नो ऱ्याङ्कले कुनै प्रोग्राम पाउँछ कि पाउँदैन भन्ने कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, मैले त्यसको बारेमा पनि बताइदिन्छु तपाईँहरूलाई। जस्तै अब तपाईँले यहाँ कुन कुन राख्न सक्नुभयो भन्दा त्यो 20वटासम्म तपाईँले भर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँले चाहिँ इन्सर्ट बिलो गर्नुहोस्, त्यसपछि गएर फेरि अनि त्यसपछि इन्सर्ट बिलो गरेर फेरि इन्सर्ट बिलोमा आउनुहोस् भनेको तपाईँले अब यसको तल भर्ने भन्नु खोजेको क्या। यस्तै गरेर अर्को भर्नुहोस् अनि फेरि तपाईँ इन्सर्ट बिलोमा आउनुहोस्, यस्तै गरेर तपाईँले 20वटासम्म भर्नुहोस् है त। अनि कुनै चाहिँ होइन यो म राख्दैन भन्यो भने यसरी ट्याक्क आएर रिमुभ पनि गर्न पाइयो। र यसरी चाहिँ तपाईँले चाहिँ हाम्रो कलेजको प्रायोरिटी चाहिँ यहाँ यस्तै राख्दै जाने होइन, तपाईँले बुझिसक्नुभयो। अनि तपाईँले चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा मानौँ तपाईँको ऱ्याङ्क चाहिँ अब अलिक टप लेभलमा आएको छैन, जस्तै तपाईँको 500 भित्र अथवा 600 भित्र यस्तै आएको छैन। अनि तपाईँले पास लिस्ट पनि हेर्नुभयो भने हाम्रो त्यो तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो अनुसार तपाईँले चाहिँ काठमाडौँको गभर्मेन्टमा पाउनु हुँदैन भने तपाईँले चाहिँ त्यसलाई यहाँ चाहिँ सेट नगर्नु होला क्या, तपाईँले चाहिँ एटलिस्ट तल तल भयो भने 20वटासम्म राख्न पाउनुहुन्छ नि त। त्यही भएर तपाईँले एटलिस्ट यस्तै इन्सर्ट बिलो गर्दै यहाँ तपाईँले 20वटासम्म एटलिस्ट पुऱ्याउनु होला क्या। किन भन्दा तपाईँले चाहिँ अब यसले कसरी काम गर्छ भन्दा तपाईँको अब योले पहिला जस्तै तपाईँले मानौँ यो अमृत कलेज राख्नु, एम्स कलेज नै यो तपाईँले चाहिँ अमृत क्याम्पस राख्नुभयो होइन। अब तपाईँले यो राखिसकेपछि तपाईँले यसको तल मानौँ वीरेन्द्र मेमोरियल कलेज, त्यही ल म ऱ्यान्डमली सेलेक्ट गर्छु है त। ऱ्यान्डमली सेलेक्ट गर्दै गर्दै गएँ, यसरी राख्नुभयो भने यसले के गर्छ भन्दा पहिला तपाईँले यो हेर्छ, तपाईँको ऱ्याङ्कले यसलाई भेट्यो, अब अरूले भरे अनुसार यति भेट्यो भने तपाईँ यहाँ जान्छ, यहाँ जान्छ, यहाँ जान्छ, यस्तै गरेर चाहिँ तपाईँले टप टप राख्नु भएको छ तर तपाईँको ऱ्याङ्कले भेट्दैन भने चाहिँ फेरि तपाईँले कुनै पनि कलेज पाउनु भएन क्या। त्यस्तो हुनु त भएन नि त। त्यही भएर आफ्नो ऊ अनुसार तपाईँले चाहिँ बुझ्नु होला होइन, कुन चाहिँ राख्दा राम्रो हुन्छ आफ्नो ऱ्याङ्क अनुसार चाहिँ तपाईँले काठमाडौँको प्राइभेट कलेज अथवा अरू अरू ठाउँमा नै हाम्रो प्राइभेट कलेजहरू जति छन् त्यो पनि बुझ्नु होला। अनि अरू अरू ठाउँको गभर्मेन्ट कलेज पनि छन्, त्यही अनुसार चाहिँ तपाईँले भर्नु होला। र भरिसकेपछि तपाईँले चाहिँ अब save college and program priority भनेर क्लिक गरिसकेपछि तपाईँको प्रायोरिटी भइहाल्यो होइन। एकदम सिम्पल छ। यसरी चाहिँ हामीले प्रायोरिटी फर्म भर्न सक्छौँ। र तपाईँलाई चाहिँ अब यसको बारेमा केही नोटिसहरू चाहिएको छ भने चाहिँ नयाँ नयाँ नोटिस आइरहेको हुन्छ, अब एडमिसनको नोटिसहरू पनि आइरहेको हुन्छ, त्यो सबै चाहिँ तपाईँले चाहिँ हाम्रो यी वेबसाइटको नोटिस बोर्डमा आएर चाहिँ सबै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नोटिस भयो माथि पब्लिस भइरहेको हुन्छ नयाँ नयाँ नोटिस आयो भने। र यसरी चाहिँ हामीले एकदम सिम्पल तरिकाले चाहिँ सिएसआइटीको चाहिँ जुन यो प्रायोरिटी फर्म चाहिँ यसलाई भर्न सक्छ, एकदम इजी छ। कुनै पनि पार्टमा तपाईँलाई कन्फ्युजन भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, मैले चाहिँ त्यसको रिप्लाई अवश्य नै गर्नेछु। टाइमलाइन सहित कमेन्ट गर्नु होला ताकि मलाई पनि रिप्लाई दिँदा चाहिँ स्पेसिफिक पार्ट अनुसार दिन सजिलो होस्। र भिडियोबाट तपाईँलाई केही भ्यालुएबल कुरा थाहा पायो, केही हेल्प भयो भने चाहिँ प्लिज हाम्रो चाहिँ भिडियोलाई लाइक गर्नु होला ताकि हामीलाई पनि यस्तै भिडियो बनाउन मोटिभेसन मिलोस्। र यदि तपाईँलाई चाहिँ आफ्नो नेसनल आइडेन्टिटी कार्डलाई चाहिँ अनलाइनबाट कसरी डाउनलोड गर्ने भन्ने कन्फ्युजन छ भने चाहिँ तपाईँ स्क्रिनमा भिडियो आएको छ, त्यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ भन्दै म पनि यसलाई बिदा हुन्छु। हस् त, धन्यवाद।